यहाँदेखि स्वाट्टै निस्किनु पर्ने हुन्छ। ल ब्रदर त निस्किसक्यो, अब म पालो। ल साथीहरू माछा देख्न सक्नुहुन्छ, एउटा पर्यो है त।
यो ठुलो पानी पऱ्यो क्या राति।
ल एउटा माछा झिकिसक्यौँ। आजको शिकार। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज साथी हामी रहेको छौँ खोलामा है त, देख्न सक्नुहुन्छ बब्बल खोला रहेको छ। ब्रदर यहाँनिर छ। हेलो, हामी चाहिँ आज कहाँ हिँड्यौँ?
हेलो, माछा फाँसी जाल लाउनलाई।
फाँसी जाल लाउनलाई है त साथीहरू। देख्न सक्नुहुन्छ खोला है, यो खोला भयो होला। माथिदेखि हामी आयो, खोलादेखि आउँदैछौँ। अनि ब्रदर अघि अघि हिँडिरह, अनि यहाँ तलदेखि जाल चाहिँ लाउने स्टार्ट गर्ने भन्ने प्लान गरिरहेछ है। ल साथीहरू, कस्तो छ? माछा होला ब्रो, माछा छ होला। ओके ल ल यो तलदेखि फाँसी जाल फिसिङको लागि आइसकेको छौँ। जाल चाहिँ हामीले यहाँ बोकेको छौँ है। यहाँदेखि जाँदै तल्लो स्टेपदेखि चाहिँ जाल लाउनलाई स्टार्ट गर्नेछौँ है त। बिस्तारै लडिन्छ है, लडिन्छ है, एकदम डेन्जर क्या बाटोहरू चाहिँ। उहु, यसरी जानुपर्छ क्या, तार्ने तरिका। ल ब्रदर तल पुगिसक्यो, अब चाहिँ हाम्रो स्टार्टिङ चाहिँ यो दादेखि हुनेछ है त। साथीहरू हामीले यहाँनिर चाहिँ लगाइसक्यौँ। लगाइसकेपछि ब्रदरले फेरिबाट यहाँनिर लाउनलाई रेडी पार्दैछ। ओ यो त फिज समुद्रको। ल जाल लाउने मेथड टक्क यो तरिकाले पक्रो होइन, टक्क पक्र्यो अनि यसरी यसरी गरेर लाउनु पर्ने हुन्छ है त। फाँसी जाल चाहिँ यो जुन खोलाको छेउछेउमा लाउनु पर्ने हुन्छ। हुरहुर। ए ल भोलि माछा पर्छ है त, यहाँनिर चाहिँ पर्छ, यस्तो यस्तो ठाउँतिर चाहिँ पर्छ। ल गुड, भोलि पर्छ है यहाँ।
भोलि माछा
ल ओके, ल भोलि पर्छ है त यहाँनिर।
कम्तीमा नि चारवटा।
ल हामीले यहाँतिर पनि 3-4वटा टोटल लगाइसक्यौँ, अनि यहाँनिर पनि एउटा लगाइसक्यौँ। अनि जाल चाहिँ यहाँनिर पनि छ है त हामीसँग अझै पनि। ए यिनीहरू हो जाल चाहिँ। जाल चाहिँ यो तरिकाले पोका पारेको हुन्छ है, हामीले चाहिँ सुत्ती लाएर बनाएको हुन्छौँ। ल साथीहरू यहाँनिर अझै पनि जाल छ। अब यो जालको पोका लिएर जाने हो साथीहरू। यहाँनिर जाल बनाइरहेको छ है त, म जाल बनाइरहेको छु यहाँ टक्क लाउनलाई। अब टक्क जालमा चाहिँ दुईवटा ढुङ्गा चाहिँ दायाँ बायाँ कस्नुपर्ने हुन्छ। फेरि चटक्कको चटक्कको ढुङ्गा चाहिँ चाहिन्छ है त। ढुङ्गै पो भने जस्तो पाइदिएन त। ल यस्तो ढुङ्गा कसिदिने होइन, टक्क कस्यो, यसो कस्यो, टक्क तर्कायो यसरी, अनि यसो यता। हो ब्रदर, कस्तो चेपमा आइयो हौ?
बाटै यस्तो हुन्छ क्या,
ल ब्रदर आउँदैछ चेपदेखि। ल ओहो ओडार जस्तै छ, घर जस्तै छ।
घर जस्तै छ यार।
यस्तोदेखि जानुपर्ने हुन्छ। ओहो पुरा उभिँदा पनि हुन्छ हौ नि।
म होचो मान्छे त होइन।
हामी होचो मान्छे त होइन, ब्रदर नि होचो होइन, म पनि होचो त छुइनँ। ल निस्किने ठाउँ चाहिँ यहाँदेखि, यहाँदेखि स्वाट्टै निस्किनु पर्ने हुन्छ। ल ब्रदर त निस्किसक्यो, अब म पालो। फेस ल अब यहाँदेखि माथि जान्छ है त। अहिलेसम्म लायौँ हामीले। ल दामी दामी यहाँ पनि लगाइसक्यौँ। ब्रदर अघि हिँडिसक्यो, अब म पनि जाने हो। बाटो चाहिँ यस्तै छ है त, चोप्लेर हिँड्नुपर्छ। आम्मामा है, ए पाराको बाटो यसरी झुन्डेर जानुपर्छ फेरि।
लड्यो भन्दाखेरि यस्तोमा त डेन्जर हुन्छ साथीहरू, डेन्जर। ब्रदर हिँडिसक्यो, म चाहिँ अब यहाँदेखि जाऊँ कि क्या हो। ओहो, त्यहाँ फाइनली अहिले चाहिँ हामीले जाल लगाइसक्यौँ है त, ठ्याक्कै यहाँसम्म है त, यहाँदेखि माथि चाहिँ लगाएको छैनौँ। अनि टक्कै हामीले लगाउँदै आएको चाहिँ यहाँ तलको एरियादेखि हो साथीहरू, यहाँदेखि टक्कै लाउँदै आयौँ। अनि ब्रदर उपरतिर पुगिसक्यो है, अब म पनि जानेछु त्यहीँनिर। अनि विशेष गरी अहिले चाहिँ हामी चरो खोजेर लानुपर्ने हुन्छ। हेलो ब्रदर, जङ्गल मारेर जानु?
जङ्गलमै रहेछ नि।
ल ल, बिस्तारै बिस्तारै जङ्गल मारेर यस्तै झोडीदेखि जानुपर्ने हुन्छ है त। सुँगुरको चरो पनि काट्यौँ है त, गक्ल्यातो काट्यौँ, लास्टै गाह्रो हो। एकछिन यहाँनिर यो धारा रहेको छ है, यो धारामा पानी पिउनु पर्ने हुन्छ। ल यहाँनिर एकैछिन राखौँ। ल सुँगुरको चरो दुई मुठा, एक एक मुठा बोकियो। ल पानी पिउने होला है। साथीहरू, अहिलेसम्म हामी पानी सानी पिउँदै गर्दा भन्दा नभन्दै साथीहरू के भयो भन्नुहुन्छ भने चाहिँ पानी पर्यो, बारिस। ल पुरा बारिस। ओ अच्छी छि छि, ओ हाम्रो जाल के हुने हो? यहाँ एकछिन ओत लागेर बसिरहेछौँ हामी चाहिँ।
रातभरमा बगाइदियो भने त सक्छ।
ओ my God साथीहरू, पानी परिरहेछ है त, पानी देख्न सक्नुहुन्छ, पुरा क्यामेराले पनि क्याप्चर गरिरहेछ, पानी परिरहेछ। हेर साथीहरू, जस्तो भए पनि हामीले जाल चाहिँ थापेको छौँ। अब जाल थापिसकेपछि माछा के कति पर्ने हो या बाढीले जाल उडाइदिने हो कि साथीहरू, अब बर्खा मासको टाइममा हो होइन, भोलि अब जे भए पनि दुई चारवटा भए पनि जाल रहन्छ होला, पानी नै परे पनि, नत्र भने चाहिँ यतिको सिमसिम पानीले केही पनि गर्दैन साथीहरू भन्दै अब चाहिँ हामी सुँगुर चरो बोकेर घर जानुपर्ने हुन्छ साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला, अब चाहिँ एकैपल्ट भोलि नै भेट्नुपर्छ है त। आज चाहिँ नेक्स्ट डे रहेको छ। नेक्स्ट डेमा आज हामी आइसकेको छ जाल उठाउनलाई खोला स्थितमा है त। मेरो साथमा रहेको छ ब्रदर, हेलो हेलो। अनि यहाँनिर यो खोला है, अलिक खोला बढेछ, त्यहाँनिर तान्न सकिन्छ जमतला, तान्नलाई तान्न सकियो भने। ल साथीहरू, आज चाहिँ हाम्रो यहाँनिर खोलामै सर्भाइभल कुकिङ पनि हुनेवाला छ है त, फिस कुकिङ एन्ड इटिङ पनि। ल ठाउँ चाहिँ यस्तै रहेको छ। ओहो, ल ब्रदर गइरहेछ। सकिन्छ जम्पिङ गर्न? ल यसरी जम्प गर्दै गर्दै जानुपर्छ। तानम त, त्यहाँ नि थिचेको छ एउटा। ल पर्यो पर्यो पर्यो, एउटा होला हौ, परेछ नि। ऊ पर्यो माछा, के पर्यो? ल ओहो ओहो, ल एउटा एउटा माछा परेछ साथीहरू, एउटा माछा पर्यो। ल म पनि पारी जम्प गर्नुपर्छ यसरी। उफ्रिँदाखेरि ल है, एउटा पर्यो है, ठुलै पो परेछ त।
दुईटा बटारिएछ, दुईटै जाल त आयो।
ए एकै ठाउँ।
अँ, यो ठुलो पानी पऱ्यो क्या राति।
ल साथीहरू माछा देख्न सक्नुहुन्छ, एउटा पर्यो है त। हामी जाल निकाल्ने क्रममा रहेको छ, तर आज राति चाहिँ बाढी आएछ, बाढी आएर प्रायः जालहरू चाहिँ बगिसकेको रहेछ है। अब यहाँ माथि हेर, एउटा लगाएको छु कुनामा, हेर अब साथी, ल माछा परेको छ, बस जालै छैन। साथीहरू जालै छैन, प्रायः आज जाल बगिसकेको छ, तर पनि हामी जे भए पनि पानी जाल फिसिङमा आएका छौँ। दुई चारवटा माछा चाहिँ आज खाएरै छोडेर निस्केको छ। ल अब जाउँ। हामी जाल खोजिरहेछौँ, खोज्ने क्रममा जाल भेटिएन है।
ब्रदरले यहाँनिर खोज्दैछ, हेर्दैछ। औ जाल त त्यहाँ पो रहेछ। ल साथीहरू, जाल खोइ परेन, यति धेरै बटरेको छ, यति धेरै साथीहरू है। देख्न सक्नुहुन्छ यो झर्ना, वा अमेजिङ देखिरहेछ। यो झर्नाको फेदतिर यहाँतिर अनि यहाँतिर सबै ठाउँ लगाएको थियौँ हामीले, तर साथीहरू भेटिएन है। त्यही हो साथीहरू, यो तरिकाले हामीले चाहिँ अहिलेसम्म जाल खोज्दै हिँडिरहेको छौँ। माछा चाहिँ अब दुईवटा चाहिँ दुईवटा चाहिँ परेछ है, त्यो चाहिँ अब यता यता गरेर जालहरू टिप्न पाइयो। अनि अरू सबै जाल बगाइदिइरहेको छ साथीहरू। अझै पनि दुई चारवटा निकाल्न बाँकी छ, हेर्न बाँकी छ। सायद भेट्यो भने भेट्यो, भेटिएन भने साथीहरू त्यही हो है। आज चाहिँ माछा त खुवाइ टरो हुन्छ भनेको गाह्रो हुने भयो साथीहरू। ल अब चाहिँ जाऊँ है त, ब्रदर पनि आइहाल्छ होला। साथीहरू आज चाहिँ हामीले जाल खोज्दा खोज्दा थकित भएर बसिसकेको छौँ है त। किन भन्नुहुन्छ भने चाहिँ बाढी राति आएर सबै जाल बगाइदिएछ है त। हिजो बेलुकी अब जुन चाहिँ हामीले जाल लगाइसकेपछि चाहिँ घर जाने क्रममा पानी परिरहेको थियो होइन, राति पनि एकदम ठुलो पानी परेको हुनाले चाहिँ बाढी आएर जाल सखप उडाइदियो साथीहरू है। खोला पनि हिजोभन्दा अलिक बढ्यो देखिहाल्नुभयो। अनि ब्रदरले चाहिँ यहाँनिर हुक फिसिङको लागि तयारी गर्दैछ है, सुत हो। ल अब चाहिँ हामी बल्छी खेल्छ है त, बल्छीको लागि तयारी भइसक्यो। अनि हाम्रो माछा चाहिँ फाँसी जालबाट कति पऱ्यो भनेर भन्नुहुन्छ भने चाहिँ यहाँनिर रहेको छ है त। यहाँ देखाम्ला त्यो पनि कति छ भनेर। माछा चाहिँ छैन साथीहरू, यस्तो छ क्या, सबै जाल छ यस्तो बिग्रिएर। आमामामा ए यस्तो छ सबै सोथरै सोथर। यिनीहरू अब यो सँगल्याउन नि गाह्रो हुन्छ, यिनीहरू फाले भइहाल्यो नि होइन ब्रो, फाले भइहाल्छ नि यो फाँसी जाल त, कामै छैन। टेट ल सुकाएर यहाँ चाहिँ राखौँला होइन। अनि अब यहाँ हेर्नुपर्ने हुन्छ फेरि माछा चाहिँ दुईवटा चाहिँ छ है यहाँ, तर कहाँ छ दुईवटा माछा छ। ए यहाँ एउटा भयो, यो एउटा माछा भइहाल्यो है, यो सानो छ, यो त्यो नै आन्द्रा भुँडी निस्किसक्यो। यहाँ एउटा भयो। अनि अलिकति ठुलो चाहिँ यहाँनिर छ, यो चाहिँ अलिकति राम्रै छ। ए यो आजको सिकार, ल आजको सिकार अलि राम्रो माछा भनेको यही हो। यो चाहिँ हामीले फर्स्टमै भेट्यौँ नि ब्रो,
फर्स्टमा परेको मात्रै हो।
फर्स्टमै जाल त आज त भेटिने रहेछ, जस माछा चाहिँ अब परेको रहेछ भन्ने चाहिँ सोचिरहेको थियौँ। तर अन्त्यमा त साथीहरू के भयो यस्तो, के सोचे थिएँ जिन्दगीमा भने जस्तो भइहाल्यो नि। माछा दुईवटा आजको सिकार। ल यति भए पनि माछा पर्यो, जे भए पनि फाँसी जाल फिसिङमा यति पारेको छौँ। ब्रदरले चाहिँ यहाँनिर के सुताहरू रेडी पारिरहेको छ बल्छीहरू। म चाहिँ माछा निकाल्नु पर्यो आजको सिकार। ल बिग्रीमा सस्न आँटेको छ नि यो पानीले है।
बाढीले हान्नु होला त्यसो कारण खतरै बनाउन खोजेको नि।
यो माछा आजको सिकार, आजको सिकार साथीहरू यी फाँसी जालमा पारेको जालमा सबै जालै उडाइदियो। हामीले दुई तिनवटा मात्रै जाल पनि भेट्यो, सबै लिएर गयो। यस्तो चाहिँ सबै फालिदिनु भयो, उक्किहाल्छ। ए माछा आजको सिकार। पहिला जस्तो झ्याप झ्याप पर्नु पर्ने नि, हिउँदोतिर त्यो बेला झ्याप कस्तो धेरै धेरै पर्छ नि त। ल अब फाँसी जाल फिसिङ चाहिँ अब केही टाइम पछि मात्रै आउँछ है त। अहिले चाहिँ टाटा बाई बाई।